जीसीएफको फन्डमा विगत 8 वर्षको प्रयासमा यो प्रोजेक्ट 4वटा लेक लोवरिङको प्रोजेक्ट चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ र त्यो प्रोजेक्ट एप्रुभ भइसकेको छ। यसमा चाहिँ म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र यो प्रोजेक्टमा प्रिपरेसनमा इन्भल्भ हुने सबैलाई चाहिँ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु मन्त्रालयको तर्फबाट। र यसमा चाहिँ खास विशेष गरी चाहिँ यसको इम्प्लिमेन्टिङ अर्गनाइजेसन भनेको हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र यो अन्तर्गतको जल तथा मौसम विज्ञान विभाग रहेको छ र यसमा अरू सरकारवाला निकायहरूको पनि भूमिका रहेको छ, जस्तै एनडीआरआरएमएको भूमिका, वन मन्त्रालय अन्तर्गत भूसंरक्षण विभागको चाहिँ भूमिका चाहिँ यो प्रोजेक्टमा चाहिँ रहन्छ र स्थानीय सरकारको पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र यसमा विशेष गरी जल तथा मौसम विज्ञान विभागमा चाहिँ एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट रहन्छ मन्त्रालय अन्तर्गत। त्यो इम्प्लिमेन्टेसन युनिटले चाहिँ विभिन्न चाहिँ हाइड्रोमेट स्टेसनहरूको अपग्रेडिङ र नयाँ हाइड्रोमेट स्टेसनहरू चाहिँ इस्टाब्लिस गर्ने काम गर्छ र त्यसबाट चाहिँ अर्ली वार्निङ सिस्टम चाहिँ को चाहिँ काम हुन्छ। र अर्को निकाय भनेको भू संरक्षण विभाग, त्यसले चाहिँ वाटरसेड म्यानेजमेन्टका कामहरू गर्छ र स्थानीय निकाय, स्थानीय पालिकाले त यसमा यसको त उहाँहरूको त महत्त्वपूर्ण रोल हुन्छ, कम्युनिटीसँग डाइरेक्ट इङ्गेजमेन्ट चाहिँ उहाँहरू थ्रु हुन्छ र अर्को एनडीआरआरएमएको पनि यसमा चाहिँ महत्त्वपूर्ण रोल रहन्छ। यसको चाहिँ एक्रिडेटेड अर्गनाइजेसन भनेको युएनडिपी हो। युएनडिपी र जल तथा मौसम विज्ञान विभाग मिलेर चाहिँ यसको project proposal, initial project proposal चाहिँ तयार भयो। तयार भइसकेपछि कुन चाहिँ अर्गनाइजेसन चाहिँ यसको लिड अर्गनाइजेसन हुने भन्ने विषयमा पनि विभिन्न चरणमा डिस्कसन भयो। त्यति बेला म मन्त्रालयको जोइन्ट सेक्रेटरीको रूपमा कार्यरत थिएँ। म त्यो अनुभवलाई पनि यहाँ सेयर गर्न चाहन्छु। र डिस्कसनको क्रममा चाहिँ यो चाहिँ जल तथा मौसम विज्ञान विभाग नै लिड अर्गनाइजेसन हुनुपर्छ र त्योभन्दा माथिल्लो चाहिँ त्यसलाई चाहिँ हेर्ने निकाय भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय हो र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नै लिडरसिप लिनुपर्छ भन्ने किसिमले चाहिँ गयो। र यो मन्त्रालयमा पनि विभिन्न चरणमा विभिन्न चाहिँ छलफलहरू भएका छन्। त्यसपछि अर्थ मन्त्रालय थ्रु नै चाहिँ हामीले चाहिँ त्यो प्रपोजल अगाडि बढाउने हो। अर्थ मन्त्रालयमा पनि विभिन्न चरणमा छलफल भएका छन् र युएनडिपी र हाम्रो जल तथा मौसम विज्ञान विभागले त्यो प्रपोजललाई विभिन्न चाहिँ डिस्कसन गरेर परिष्कृत गर्ने कामहरू फेरि फरवर्ड गर्ने अनि उहाँहरूको चाहिँ कमेन्टहरूलाई एड्रेस गर्ने त्यो किसिमको चाहिँ विभिन्न चाहिँ एक्सर्साइज भएर चाहिँ अल्टिमेटली चाहिँ यो प्रोजेक्ट चाहिँ एप्रुभ भएर आएको छ। विगतमा जल तथा मौसम विज्ञान विभागले छोरोल्पा, इम्जा लगायतका चाहिँ ग्लेसियरको चाहिँ लेक लोवरिङका काम, ग्लेसियर म्यानेजमेन्टका कामहरू अगाडि गरिसकेको चाहिँ हामीसँग हिस्ट्री छ र त्यसैलाई आधार मानेर यो चारवटा प्रोजेक्टहरूमा चाहिँ हामीले चाहिँ जीसीएफको फन्ड भित्र्याउन चाहिँ सफल भएका छौँ। र यो भनेको हाम्रो इनिसियल चाहिँ इन्टरभेन्सन हो। यसलाई चाहिँ हामीले अन्य चाहिँ डोनर एजेन्सी लगायत नेपाल सरकारको बजेट कसरी हुन्छ चाहिँ हामीले चाहिँ यो सबै अन्य ग्लेसियरहरूमा चाहिँ बिस्तारै इन्टरभेन्सन गर्दै जाने हिसाबले चाहिँ मन्त्रालय अघि बढ्छ भन्ने कुरा पनि यहाँहरू सबैलाई भन्न चाहन्छु। यसमा विशेष गरी चारवटा कम्पोनेन्टहरू छन्। पहिलो कम्पोनेन्ट भनेको लेक लोवरिङको काम हुन्छ जुन जल तथा मौसम विज्ञान विभागले गर्छ। दोस्रो काम भनेको चाहिँ यो स्टेसनहरू अपग्रेड गर्ने र नयाँ स्टेसनहरू चाहिँ हाइड्रोमेट स्टेसनहरू चाहिँ डेभलप गर्ने काम पनि जल तथा मौसम विज्ञान विभागकै रहन्छ। अर्को अर्ली वार्निङ सिस्टमका चाहिँ कामहरू चाहिँ त्यो चाहिँ एनडीआरआरएमएले गर्छ। अनि फोर्थ काम भनेको वाटरसेड म्यानेजमेन्टको काम त्यो भू संरक्षणले गर्छ।